Hello my beautiful friends over here, namaste. It's me Priya. Welcome back to my channel Morsu Beauty. Friends, आज म तपाईलाई क्रिस्पी चिजी हार्ट्सको रेसिपी सेयर गर्नु गइरहेको छु है त। मजा आउँछ बनाउनु पनि, एकदमै इन्ट्रेस्टिङ छ। हेर्नुहोस् है त, एउटा बाउलमा मैले सुजी लिएको छु। सुजी जुनै पनि हुँदा हुन्छ, मोटो मसिनो जस्तो पनि हुँदा हुन्छ। त्यसपछि मैले यो क्युब चिज लिएको छु। अनि तपाईहरुले स्लाइस चिज हाल्दा पनि हुन्छ, मोजरेला चाहिँ हाल्नु हुँदैन है त। त्यसपछि मैले मजाले ग्रेट गरेँ। यसलाई ग्रेट गरेपछि चाहिँ अलिक मिक्स गर्नु चाहिँ सजिलो हुन्छ, त्यस कारणले मैले ग्रेट गरेको। अनि यो नर्मल पानीले चाहिँ मैले यसरी मिक्स गरेँ। रोटीभन्दा अलिकति नरम हुनुपर्छ है त। फ्रेन्ड्स, यो रेसिपीको मेजरमेन्ट जति चाहिँ सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईहरुले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। अनि यतिको कन्सिस्टेन्सी भएपछि अनि छोपेर राखिदिनुपर्छ, किनभने सुजी फुल्लिन्छ नि त। जति ढिलो, अब मैले त आधी घन्टासम्म राखेँ। अनि त्यसको बादमा यस्तो भयो, यतिको भयो। अनि मैले हातमा तेल लगाएपछि हातमा नलाग्नुको लागि मैले मजाले मुसेँ फेरि यसलाई। अब रोटीको आँटा कसरी मुस्छ हो त्यसरी नै मजाले मुस्नुपर्छ। अघि त्यसरी मुसेको थिएन नि, अब यसरी चाहिँ मजाले हातले मुस्नुपर्छ। मुसिसकेपछि अब बेल्नुतर्फ लागौँ। अनि यो चाहिँ डल्लो पारेर बल बनाएर मैले यो मैदा लिएको छु, नटालिनुको लागि, नटालियोस् भनेर सुजी बेल्दाखेरि अब तपाईहरुले सक्नुहुन्छ भने मैदा नलाउँदा पनि हुन्छ, अप्सनल छ। अनि यत्तिको पातलो बेल्ने, यत्तिको पातलो बेलिसकेपछि अब यो हो मेरो कुकी कटर। यो हार्ट सेपमा तपाईहरुकोमा छैन भने बोतलको ढक्नी हुन्छ नि, क्याप, बोतलको क्याप, अब जुन कि या जुनै पनि अब सेपको लिएर यसरी चाहिँ काट्नु सक्नुहुन्छ। यसरी काट्ने, मैले यो हार्ट सेपमा काटेँ। अनि त्यसपछि यसरी एक एकवटा गर्दै निकाल्ने, एक एकवटा गर्दै यसरी मजाले निस्किन्छ नि। अब यसरी बिस्तारैसँग यसरी तन्क्यो तन्क्यो भने, तान्यो भने चाहिँ अलग्गै छुट्टिहाल्छ काटेको। अब फेरि तपाईँहरूलाई देखाउँछु है त। यसरी काटेर तपाईँहरूले जुनै पनि सेपमा काट्दा पनि हुन्छ, नभए अरू केही छैन भने छुरीले यसरी नमकिन सेपमा काट्दा पनि हुन्छ, लामो लामो सेपमा काट्दा पनि हुन्छ छुरी लगाएर। यसरी हल्का तलले निकाल्नु, यसरी तानेपछि चाहिँ अलग्गै छुट्टिन्छ। हेर्नुहोस् कस्तो मजाले निस्क्यो है काटेको जति। अब मैले तपाईँहरूलाई, अब म त कराईमा चाहिँ तेल तताइराखेको छु। तेल चाहिँ एकदमै low medium, low to medium, low to medium गर्नुपर्छ है। हाई चाहिँ एकदमै गर्नु हुँदैन नि, हाई गऱ्यो भने चाहिँ बाहिरबाट रातो हुँदै जान्छ। हाल्ने तरिका चाहिँ यसरी एउटा एउटा गर्दै हाल्ने। अनि यो मैले छुएको छुइनँ नि त्यसलाई चाहिँ, तेललाई मात्रै चलाउँदैछु, तेललाई मात्रै हल्लाउँदैछु। अनि एक एकवटा गर्दै यसरी हल्लाउँदै हल्लाउँदै हल्लाएको हल्लाएको गर्नुपर्छ तेल चाहिँ। अनि तेल सबै हालिसकेपछि अलिकति मिडियम राख्ने। फेरि यो पाकिसकेपछि यो रातो भयो नि कलर आएपछि त्यसपछि फेरि लो गर्ने। त्यो यो हेर्नुहोस् साउन्ड कस्तो राम्रो, क्रिस्पी साउन्ड हेर्नुहोस् कस्तो राम्रो, कस्तो मिठो हुन्छ, कस्तो राम्रो हुन्छ। यो तेलमा हालेपछि चाहिँ, हाल्दाखेरि चाहिँ तेल चाहिँ एकदमै लो गर्नुपर्छ है त। यसको हिट चाहिँ हालिसकेपछि चाहिँ अलिक मिडियम गर्नुपर्छ, मिडियममा चाहिँ पकाउनुपर्छ। हेर्नुहोस् म देखाउँछु तपाईँहरूलाई यसको क्रन्ची, वाउ देख्नुभयो कस्तो क्रन्च क्रन्च, कस्तो राम्रो। हेर्नुहोस् कस्तो राम्रो, खाएर पनि देखाउँछु है। कस्तो मिठो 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 यम्मी यम्मी क्रिस्पी कुरकुरे यसरी तपाईहरुले बनाएर स्न्याक्सको लागि तपाईहरुले स्टोर गरेर राख्न सक्नुहुन्छ।